हेलो साथीहरू, सबैजनालाई नमस्ते। प्रेम केसी ब्लगमा स्वागत छ। आज चाहिँ हामी बनेपातिर जाँदैछौँ र धेरै पुरानो साथी पनि भेटघाट भयो। त्यही भएको कारणले गर्दाखेरि आज चाहिँ हामी बनेपा बुटोलसम्म जाँदैछौँ साथीहरू। के कस्तो अवस्था छ र जालीहरू कसरी लोड गर्न मिल्छ र कसरी लोड गर्छन् त्यहाँ होइन, कस्तो खालको जाली हुन्छ भनेर त हजुरहरूलाई देखाउनेछु। अन्तिमसम्म यो भिडियो हेर्न सक्नुहुन्छ, के कस्तो लाग्छ सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ है त। ल साथीहरू, हामी चाहिँ बुटोलमा आइसकेका छौँ यहाँनिर है। यो बनेपाबाट अलिकता मास्तिर पर्छ, लगभग आधा किलोमिटर जति उता यहाँ फ्याक्ट्री छ, तपाईँले देख्न सक्नुहुन्छ। ओहो my God, ल हेर्नुहोस् त, अब यस्तो छ साथीहरू, यस्तो खालको मेसिन पो आएर चाहिँ यहाँ अनलोड भइरहेको अवस्था छ साथीहरू। ल हेर्नुहोस्, अब यहाँ नेपालमा काम चाहिँ किन घटिरहेछ, विदेशिनु मान्छे किन विदेशिनु परिरहेछ भन्दाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् यहाँनिर अब यस्तो मेसिन, यो चाहिँ जाली, तपाईँको जाली चाहिँ हातैले बुन्ने हो पहिला पहिला होइन। अहिले यस्तो खतरा खतरा मेसिन आएको छ। ल हेर्नुहोस् त, यहाँ दुईवटा मेसिन लागेर एउटा मेसिनलाई उठाइरहेको अवस्था रहेछ। अब यहाँ लोड गरौँ भनेर म आएको थिएँ होइन। अब यस्तो मेसिनहरू पो अनलोड भइरहेको छ साथीहरू। अब एकैछिन भए पनि यहाँ आधा घन्टा रेस्ट पनि गर्नु पऱ्यो। अब बसेको बेलामा यसो हेरौँ न त, अब के कस्तो अवस्था छ भनेर तपाईँहरूलाई देखाएको छु। एउटा मेसिन उठाउनलाई दुईवटा क्रेन लगाइरहेको अवस्था छ हेर्नुहोस् यहाँनिर है। अब बाहिर कन्टेनरमा आएर अनलोड भइरहेको रहेछ। एकैछिन अब तपाईँहरूलाई चाहिँ भिडियो देखाउँदै रहन्छु र कसरी लोड हुन्छ र के के गर्छ भन्ने कुरा देखाउने छु साथीहरू होइन। यो जाली चाहिँ खासै बन्डल जाली अहिलेसम्म बोकेको पनि छैन। अहिले बोकाउन त के अवस्था हुन्छ भनेर चाहिँ बसिरहनुभन्दा काम त गर्नै पर्यो हेर्नुहोस् है। अब यस्तो छ साथीहरू, यो उठाउँदैछ। अब यो उठाइसकेपछि हामी लोड गर्नतिर लाग्छौँ। हामी यो लोड गरेर हामी लोकन्थली काठ भक्तपुरसम्म जाने बेलामा छौँ है। बनेपा काभ्रेमा छु अहिले चाहिँ। ल हेर्नुहोस्, यो मेसिन घिसार्दैछ। अब एउटाले उठाउनु नसकेपछि अर्कोले पनि हेर्नुहोस्, एउटाले उठाउने एउटाले तान्ने, दुईजनाले झ्यानाखुटी गर्दै हेर्नुहोस् है। हामीले गाउँतिर दलिन बोक्दाखेरि झन् कतिजना लाएर बोक्छन् हो, क्रेनले पनि यसरी उठाइरहेको छ हेर्नुहोस् है। लगभग यो भित्र छिराउनु पर्ने होला, यो सानसानो पाराले छिर्दैन। ल हेर्नुहोस्, अब लोड गर्न सुरु गऱ्यौँ साथीहरू। अब यस्तो छ, अब मेसिनले लोड गर्ने यो मान्छेले लोड गर्ने हो त, मान्छेको बेरोजगारै घट्यो हेर्नुहोस् मेसिनले गर्दा। फोर्कलिफ्टले ढ्याक्क ढ्याक्क लोड गर्ने हो साथीहरू है। अब यसले नमिलाएर हाल्न सकोस्। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, अब ढालाभन्दा बाहिर हुनु साथै यो दफा हो, यहाँ 1500को दफा लाग्न सक्छ है। गाह्रो छ साथीहरू, यहाँ अनलोड पनि हुने ठाउँमा पनि पुगिसक्यौँ हामी है। अब अनलोड गर्नेमा पनि त्यस्तै मुस्किल। ल हेर्नुहोस् है, अनलोड गर्ने ठाउँमा यस्तै मुस्किल छ साथीहरू। कति यहाँ 4जना 5जना साथीहरू छन् है, अब पल्टाउनै सकिरहेको छैन। यस्तो लक लाग्छ यो हेर्नुहोस् है। जालीको काम हो यो, 200 केजी होला लगभग। यहाँ 4जना भाइहरू हुनुहुन्छ है, मरिमरि पल्टाउँदै हुनुहुन्छ। धेरै पनि होइन, यो 8वटा बन्डल अट्दो रहेछ हाम्रो गाडीमा चाहिँ होइन। 8 बन्डल 200 केजीको भयो भने 8 दुना 1600, 1500 2000 केजी हुन्छ हेर्नुहोस्। ए लडायो भाइहरूले, तर भाइहरू चाहिँ एकदमै बलवान भाइहरू हुनुहुन्छ होइन। अब यस्तो पल्टाउनु पऱ्यो भनेदेखि हामीसँग एकदमै हुन्छ साथीहरू होइन। यो चाहिँ आँखा हस्पिटलको अगाडि हो, रविन्द्र कुमार राणा। ल हेर्नुहोस् यहाँ चेलो भाइ जमानाका, यिनीहरूको जक्सन भनेको पहिला कोटेश्वरमा थियो, हाम्रो जक्सन एकै ठाउँमा, अहिले चाहिँ हनुमान मन्दिरको छेउमा जक्सन। यी साथी हुनुहुन्छ यहाँ, यी ठकुरी सर हुनुहुन्छ है, जमानाको सँगै बसेका साथीहरू। अहिले उहाँकै ठेक्का हो यो मनोहरा खोलामा होइन। यहाँ हाँस्दै हुनुहुन्छ सामान झारेर बनेपादेखि ल्याएर यहाँ अनलोड हुँदैछ साथीहरू है। अब यो काम चाहिँ यो खोलाको चाहिँ अब पानीले कटन गर्छ भनेर ग्याबिन लगाउने यो खोलाको छेउछेउमा साथीहरू हेर्दै रहनु होला के कसो लाग्छ है।